सरकारले विकासका कामलाई तीव्रता दिने, प्रशासनिक झन्झट घटाउने, भ्रष्टाचार नियन्त्रण गर्ने र लगानी मैत्री वातावरण बनाउने हो भने युवाहरूको विदेश मोह बिस्तारै घट्न सक्ने विश्वास गर्न थालिएको छ। युवाले सोचेको जस्तो अवसर, व्यवस्था र भविष्य नेपालमै निर्माण गर्न सके देशको ऊर्जा देशभित्रै प्रयोग हुनेछ।
नेपालमा वर्षौंदेखि युवाहरू विदेश पलायन हुने क्रम तीव्र गतिमा बढिरहेको छ। देशभित्र पर्याप्त रोजगारीको अवसर नहुनु, शिक्षित जनशक्तिले आफ्नो क्षमता अनुसारको काम नपाउनु अनि लामो समयसम्म राज्यबाट अपेक्षित परिवर्तन महसुस गर्न नसक्नु जस्ता कारणले धेरै युवाहरू आफ्नो भविष्य खोज्दै विदेशी भूमितर्फ जान बाध्य बने र वर्तमान अवस्थामा पनि त्यही चलिरहेको छ। एकातर्फ देशका विश्वविद्यालयबाट हरेक वर्ष हजारौं विद्यार्थी स्नातक र स्नातकोत्तर तह पूरा गरिरहेका छन् भने अर्कोतर्फ उनीहरूकै सिप र दक्षता प्रयोग गर्ने वातावरण देशमै बन्न सकेको छैन। पढाइसकेपछि पनि अब के गर्ने भन्ने अन्यलमा धेरै युवाहरू बाँचिरहेका छन्। सरकारी सेवा सीमित, निजी क्षेत्रमा अस्थिरता, कम पारिश्रमिक र अवसरमा पहुँचको असमानताले गर्दा विदेश जाने विकल्प धेरैका लागि बाध्यता बन्दै गएको छ। विगतका सरकारहरूले विकास, रोजगारी, युवा केन्द्रित योजनाका धेरै प्रतिबद्धता जनाए पनि त्यसको प्रभाव जनताले व्यवहारमा कमै महसुस गरे। राजनैतिक अस्थिरता, ढिलो निर्णय प्रक्रिया, भ्रष्टाचार र कार्यान्वयनको कमजोर अवस्थाले गर्दा नागरिकमा निराशा बढ्दै गयो। यही निराशाबीच विमानस्थलमा भविष्य खोज्दै विदेश जाने युवाको भीड नेपालका लागि सामान्य दृश्य जस्तै बन्न पुग्यो। तर अहिले नयाँ सरकार गठन भएसँगै जनतामा फेरि एकपटक आशा पलाएको देखिन्छ। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारप्रति युवाहरूले परिवर्तनको अपेक्षा गरेका छन्। छोटो समयमै विभिन्न क्षेत्रमा देखिएको सक्रियता, सुशासनप्रति देखिएको प्रतिबद्धता, सेवा प्रवाहमा सुधार ल्याउने प्रयास र विकासले तीव्रता दिने संकेतहरूले धेरै नागरिकलाई सकारात्मक सन्देश दिएको छ।
रहर भन्दा पनि अब त्यस्तै त हो। अब अहिले खासै अपर्च्युनिटी छैन नि त यहाँ। +2 गर्ने अनि त्यस पछाडि सबैको बाहिर जाने प्लान नै हुन्छ। त्यो मेरो पनि त्यस्तै थियो, त्यो त्यसैले गएँ। खासमा त अपर्च्युनिटीको लागि नै हो। अहिले त भइरहेछ बिस्तारै, बालेन सरकार आइरहनु भएको छ, अब होला नि बिस्तारै।
कारण चाहिँ अब यहाँको कमाइले चाहिँ मलाई नभएर उता गएर कमाउन गरेको। नेपालमा चाहिँ मैले आएर टिचिङ गरेँ, जस्ट 8,000देखि 10,000देखि माथि मैले सेलेरी पाइनँ, अनि त्यो भएर चाहिँ मैले विदेश जानु नै पर्ने भयो।
जस्तो कि अब हामीको अब बच्चाहरू हुनुहुन्छ नि, अब प्राइभेट स्कुलमा दिउँ भन्दाखेरि धेरै एक्सपेन्सिभ भइसक्यो, धेरै एक्सपेन्सिभ भएर त्यो हामी बाहिर बस्नै पर्छ होइन। अनि सरकारी स्कुलमा चाहिँ जुन पढाइलाई हेलचेक्र्याइँ गरेर पढाइन्छ, जुन टिचरहरू आउनुहुन्न, एकदम जस्ट क्लास हुँदैन होइन, त्यो चाहिँ सुधार भयो भने सरकारी स्कुलमा पनि जुन अपर्च्युनिटी हामीले प्राइभेट स्कुलबाट पाउँछौँ त्यही सरकारीमा पाइयो भने चाहिँ धेरै नै राम्रो हुन्छ।
अब राम्रै होस् होइन, देश धेरै विकास होस् होइन। अब नेपाल आउँदाखेरि धेरै परिवर्तन होस्, पहिलाको जस्तै नहोस्, धेरै राम्रो होस्, त्यही भन्न चाहन्छु। नेपालमै केही गरेर बस्छु, नेपाल परिवर्तन भयो भने, देश विकास भयो भने।
युवाहरूको मुख्य अपेक्षा भनेको देशमै अवसर सिर्जना गर्नु हो। उनीहरू विदेश जान चाहँदैनन्, बरु आफ्नै देशमा सम्मानजनक जीवन बाँच्न चाहन्छन्। आफ्नो सिप, शिक्षा र क्षमता नेपालमै प्रयोग गर्न पाउने वातावरण बनोस् भन्ने उनीहरूको चाहना हो। त्यसका लागि सरकारले रोजगारी सिर्जना, उद्यमशीलता प्रवर्धन, प्रविधि मैत्री शिक्षा, सिपमूलक तालिम र निजी क्षेत्रसँग सहकार्यलाई प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।